साउदी अरब रियादबाट। विगत 17-18 महिनादेखि म अहिले साउदीमा चाहिँ काम गर्दैछु। आफ्नो देशमा के गर्छु र केही रोजगार गर्छु, केही व्यवसाय गर्छु भनेर जुन किसिमले, जुन भिजनले म अगाडि बढेको थिएँ, तर त्यो आफ्नो देशमा त्यो गर्ने भिजन हुँदाहुँदै पनि, त्यो एउटा दिमाग हुँदाहुँदै पनि, तर म आफ्नै देशमा बसेर केही गर्न सकिनँ। त्यो बाध्यताले आज म परदेशिएको ठ्याक्कै 18 महिना भएछ। यो 18 महिनाको बसाइपछि आज थोरै एउटा भिडियो बनाउनको लागि म यस मोबाइलमा ट्याप गर्दैछु र सम्पूर्ण मेरो फेसबुक लाइभमा र मेरो टिकटकमा जति पनि जोडिनुभएका साथीहरूमा म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। अब हामीले पुरानो दललाई, पुरानो पार्टीलाई विश्वास गरेर बारम्बार मत दिएर यो पार्टीलाई अगाडि बढायो भने यो पार्टीले केही गर्ला कि भनेर जुन किसिमको हाम्रो सोचाइ छ, जुन भ्रम छ, यो भ्रमलाई हामीले अन्त्य गर्नको लागि हामी शिक्षित हुनुपर्ने व्यवस्था छ। हामीले 1 किलो मासु किन्दाखेरि पसलेलाई के भन्छौँ भने, दाइ त्यो मासुमा हड्डी नहाल्नुहोस्, त्यो मासुमा बोसो नहाल्नुहोस् भनेर चाहिँ हामीले त्यो मासु छान्न सक्छौँ। तर आज एउटा देश बनाउने नेता छान्न नसक्दा यो विडम्बना छ। यो एकदमै हाम्रो किन किन मलाई यस्तो लागिरहेछ कि यो व्यवस्था देखेर हामी एकदमै जनतामा जुन जनचेतनाको कमी छ, त्यो जनचेतनाको कमीलाई हामीले आत्मसात गर्दै हामी जस्तो युवाहरूले अब देश बनाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ। हामी जस्तो एउटा युवाहरू चाहिँ परदेशिन नपरोस् र परदेशी भूमिमा आएर चाहिँ रगत पसिना बगाउन नपरोस्। हामीले चाहिँ आफ्नै देशमा अहिले यहाँ बगाउने 15-20 घन्टा समय हामीले आफ्नै देशमा बसेर चाहिँ आफ्नै देशमा रगत र पसिना बगाउन पायो भने हाम्रो माटोमा सुन फल्छ भने जस्तै अब यो क्रान्तिलाई कृषिको क्रान्तिदेखि लिएर हरेक यस्ता क्रान्तिहरूमा शिक्षाको पहुँचदेखि लिएर हरेक उसमा चाहिँ हामी एकबद्धता भएर अब युवाहरूले केही गर्नुपर्छ। अब मिसन 84, जुन मिसन 84 छ, यो मिसन 84लाई हामीले सफल बनाउनको लागि अब हामी जस्तै नेपाली युवाहरूको आवश्यकता छ। हामीले अब मत परिवर्तन, जसरी मेरो बाउआमाले चाहिँ मेरो हजुरबा हजुरआमाले आफ्नो छोरीलाई बिहे गरेर छोरीलाई कन्यादान दिनुपर्ने ठाउँमा कन्यादान बिर्सिएर आज पार्टीलाई मतदान गरेको यो हामीले यही भोग्नको लागि रहेछ भन्ने कुरा हामीले सिकिसकेका छौँ, बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज एउटा देश बनाउँछु, परदेशी भूमिमा बस्दा बस्दै एउटा अनुभव लिएर आज एउटा चाहिँ देशमा परिवर्तन गर्छु, देशको लागि केही गर्छु भनेर जुन अमेरिका जस्तो देश, अस्ट्रेलिया, अमेरिका, कोरिया जस्तो देशमा बसिरहँदा त्यो नेपालीले आफ्नो सेवा सुविधा त्यागेर आज आफ्नै गाउँ फर्केर, आफ्नै घर फर्केर परिवर्तन गर्छु, देशमा यस्तै व्यवस्था बनाउँछु, यस्तै कानुन बनाउँछु भनेर चाहिँ जुन किसिमले लागिपर्छ त्यो मान्छेलाई चाहिँ आज जेलको कालो कोठीमा खादिरहेको छ। जसले मान्छे बेचेर एउटा बच्चाको बोर्डिङको फिस तिर्नको लागि पनि जो मान्छे परदेशिएको छ त्यो मान्छेलाई त्यो बेचेर आज जसले नेपाली जनतालाई बेचेको छ त्यो मान्छे आज कुर्सीको सत्तामा बसिरहेका छ। यो प्रथालाई अन्त्य गर्नको लागि नेपाली जनता अब एकसाथ हुनुपर्ने, एक ढिक्का हुनको लागि आवश्यकता छ। मिसन 84 सफल बनाऊ र हामी जस्तो युवाहरूलाई एकताबद्ध लिएर चाहिँ अगाडि बढौँ। अब केपी सेरे प्रचण्ड भनेको के हो भन्दाखेरि हामी जस्तो युवाहरूलाई अगाडि बढाउनलाई हौसला दिने। अब देश बनाऊ नाति, हामी अब सत्ता खाने होइन, हामी भत्ता खाएर तिमीहरूलाई राजनीतिको बाटो सिकाउँछौँ र राजनीतिको नाममा लाजनीति भइरहेको छ। यो लाजनीतिलाई त तिमीहरूले चाहिँ अब फेरि राजनीतिमै लानुपर्छ भन्ने खालको चाहिँ सुझावहरू दिनुपर्छ। जति पनि पुराना दलको पार्टीहरूले अहिले राजनीतिको नाममा चाहिँ लाजनीति गरेर चाहिँ एउटा राजनीतिलाई पेसा र गरी खाने भाँडो बनाएका छन्। आज हेर्ने हो भने राजनीति गर्ने मान्छे हेर्ने हो भने कसैको केही व्यवसाय छैन, कसैको केही इलाम छैन, खालि राजनीतिको झोला बोकेका छन्, राजनीतिको अगाडि पछाडि कुदेका छन् र उनीहरूले एउटा राजनीतिलाई नै गरी खाने भाँडो बनाएका छन्। राजनीतिबाट नै उनीहरूले पैसा असुलिरहेका छन्, आफ्नो घर परिवार धानिरहेका छन्, आफ्नो ब्याङ्क ब्यालेन्स किस्ता सब गरिरहेका छन्। अब यो प्रथालाई अन्त्य गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू अगाडि बढेर अब यो मैले देखेको अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो उसको जनताको मुद्दालाई अगाडि बढाउन सक्छ र जनताको साथ गर्न सक्छ। आज हेर्ने हो भने रवि लामिछानेलाई चाहिँ पार्टी दर्ता भएको भोलिपल्टदेखिबाट खेद्न थालेको पुरानो दलले जीबी राई जीबी राई जीबी राई भनेका छन्। रवि लामिछानेलाई सरकारी चाहिँ मुद्दामा फसाएको छन्, सहकारी ठग भनेका छन्, जेलमा कोच्या छन्। तर आज हेर्ने हो भने संसारको जुनसुकै कुनामा पनि 5 मिनटभित्र मान्छे समातेर ल्याउन सकिन्छ, तर जीबी राईलाई आज लुकाएर राखेको छन् र रविलाई राजनीतिक प्रतिशोध साधेर जीबी राईलाई आफैले लुकाएर राखेको यो सर्वत्र मिडियामा चाहिँ प्रसारण भइसकेको छ र यो जनताले बुझिसकेका छन्। अब यो झुटो खेती, यो झुटो राजनीतिक खेतीलाई अन्त्य गर्नुपर्छ। अब यो झुटो राजनीतिक खेतीमा चाहिँ नेपाली जनता फस्नु भएन। अब चाहिँ नेपाली जनताले बुझ्न पर्ने कुरो के हो भन्दाखेरि तपाईँको भनेको छ मलाई यो चुनावमा जिताउनुहोस्, तपाईँको घर अगाडिपट्टि गाडी ल्याइदिन्छु, कालो पत्रे बाटो ल्याइदिन्छु भनेको छ। यो पालि तपाईँको घर अगाडि यो वर्षको बजेटले तपाईँको घर अगाडिपट्टि बाटो खन्छ, तर त्यही बाटोबाट त्यो बाटोको धुलो नमेटिँदै तपाईँको छोरो त्यो बाटोबाट सुर्केस डोर्याउँदै तपाईँको छोरो चाहिँ एयरपोर्टबाट सुइँ विदेश उड्छ र तपाईँको छोरोको जिन्दगी उता कालो हुन्छ। अनि त्यो हामीले कहिले देखेका छैनौँ, कहिले भोगेका छैनौँ, कहिले सोचेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँको छोरोले, तपाईँले त मतदान गर्नुभयो, तपाईँले त आफ्नो छोरोलाई जुन भ्रष्ट नेताहरूलाई चाहिँ तपाईँको भ्रष्ट नेताहरूलाई चाहिँ जिताएर चाहिँ तपाईँले अब तपाईँको छोरोलाई परदेशिन बाध्यता बनाउनु भयो। तपाईँले अब हाम्रो पालमा हामी त विदेश गयौँ गयौँ, हाम्रो पालमा त हामी त विदेशी भूमिमा रगत पसिना बगाएर अरूको गुलामी गऱ्यौँ गयौँ, तर अबको हामीभन्दा पछाडि आउने पुस्ताले चाहिँ विदेशमा गएर अर्काको देशमा अर्काको मरुभूमिमा चाहिँ गएर पसिना रगत र अरूको गुलामी गर्न नपरोस्। हाम्रो देश भनेको एउटा
भन्दै मेरो शब्द यहीँ टुङ्गो गर्न चाहन्छु।
19-20 वर्ष अगाडि भोकमरी लागेको अमेरिकालाई नेपालले जुन चामल दिएर उद्धार गरेको थियो, आज त्यो अमेरिका कहाँबाट कहाँ पुग्यो? त्यस्तै व्यवस्था हेर्ने हो भने प्रचण्ड, सेरे, केपीले आज देश खुङ्खार बनाइसकेका छन्। अब एउटा आज अहिले 2082 सालको उसमा मात्रै हेर्ने हो भने अहिले अलिकता कसैको विरोध गरेर बोल्यो भने उसलाई च्याप समातेर जेल हाल्छ। यो त राजावादी भन्दा पनि चाहिँ दह्रो कानुन भयो। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता एकजुट हुनुपर्छ। जति पनि विदेशमा रहनुहुन्छ र संसारभर छरेर बसिरहनु भएको नेपालीहरूमा मेरो एकमुष्ट विनम्र अनुरोध छ, दशमलव जोडेर नेपाली जनताले अब 2084 सालमा आफ्नो नेता आफै छानौँ, निलो क्रान्ति र तपाईँले नेता बदल्नुहोस् र तपाईँको मत बदल्नुहोस्, नेता अवश्य बदलिन्छ र नेता बदलिए गाउँ बदलिन्छ, गाउँ बदलिए चाहिँ पालिका बदलिन्छ, पालिका बदलिए जिल्ला बदलिन्छ, जिल्ला जिल्लामा कमिटी कमिटी चाहिँ बनाएर हामी एकसाथ हातमा हात मिलाएर साथमा साथ मिलाएर जानुपर्छ भन्ने कुरालाई निरन्तरता दिँदै अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी जनताको मुद्दालाई हातमा लिएर अगाडि बढिरहनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा यसै गरी नै हामी नेपाली काङ्ग्रेस माओवादी पनि नभनौँ, किनभने नेपाली काङ्ग्रेसमा धेरै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, नेकपा माओवादीमा पनि धेरै मान्छेहरू हुनुहुन्छ राम्रो मान्छे, अनि काङ्ग्रेसमा पनि धेरै राम्रो मान्छेहरू हुनुहुन्छ।
गाँठमा गाँठ मिलाएर।
उहाँहरूलाई 84मा जोडेर अगाडि जानुपर्छ र राम्रो काम गर्नेहरूलाई अगाडि बढ्ने मौका दिनुपर्छ भन्दै यस मेरो छोटो शब्द तपाईँको साथमा र तपाईँको हातमा राख्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद। आगामी दिनहरूमा राम्रो कामहरू गर्न सकेको होस् भन्दै दशमलव जोडेर सबैमा विनम्र अनुरोध छ। हस् त धन्यवाद, नमस्कार।